वीरभद्र, कालभैरव, एक एक नाम, एक एक रूप, तर एउटै सत्यको ढोका। भित्र, भित्र, भित्र।
वीरभद्रको कोपभरि आँखा देखे मैले युगौँदेखि, काल भैरवको खड्ग झल्थम्क्यो तिम्रै रौद्र रूपहरूमा। टेके मैले ती चरणहरू तापिएको खरानीमा, जपे मैले ती नामहरू अनगिन्ती स्थानहरूमा। भित्र लैजाऊ मलाई आधीको छाला मुनि, जहाँबाट जन्मे संसार सारा। मौनले पग्लिए म, धारसँग बगे म, देखाऊ शक्तिको त्यो रूप तिमी भित्रको। तिमी संहारक, तिमी पालक, तिमी आधि, तिमी शान्त, तर तिम्रा यी सब रूपभित्र एउटा स्त्रीको धड्कन छ। पूजा गरे बाहिर बसेर दीप धूप फुलले, अब ती सब अर्पण गरे खाली हातमा तिमीलाई भेट्न आए। भित्र लैजाऊ मलाई आधीको छाला मुनि, जहाँबाट जन्मे संसार सारा। मौनले पग्लिए म, धारसँग बगे म, देखाऊ शक्तिको त्यो रूप तिमी भित्रको। ऊ तिम्रो गर्जनमाथि, ऊ तिम्रो मौनमाथि, तिमी उनको तरङ्ग मात्र, ऊ त सागर नै थिए। तिमी उनको देह मात्र, ऊ त गान नै थिए। तिमी उनको शब्द मात्र, ऊ त वाणी नै थिए। भित्र लैजाऊ मलाई, सीमाहरू भत्काऊ, देखाऊ त्यो रहस्य जो मन्त्रले भेट्दैन। अनुहार होइन दृष्टि चाहियो, ध्वनि होइन नाद चाहियो, देखाऊ शक्तिको त्यो मोल तिमी भित्रको। वीरभद्रको गर्जनदेखि काल भैरवको मौनसम्म ती सबै रूप हेरिसके, अब भित्र लैजाऊ, केवल भित्र।
भित्र।